साथीहरू, मुटुको नसा यदि ब्लक भयो भने हामीलाई हृदयघात हुने खतरा हुन सक्छ, हार्ट एट्याक हुने खतरा हुन सक्छ। त्यसकारण साथीहरू, हामी सधैँ आफ्नो मुटुको जुन नसा छ यानि कि रगत नली छ, यसलाई सफा र स्वस्थ राखेको हुनुपर्छ। त्यसकारण साथीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई तीनवटा सबैभन्दा शक्तिशाली खानेकुराको बारेमा जानकारी दिन्छु जसले मुटुको जुन नसा छ त्यसलाई सफा र स्वस्थ राख्न मद्दत पुर्याउने कार्य गर्छ, जसको कारणले गर्दा मुटु रोग हुने जुन खतरा छ एकदमै कम हुन जान्छ। साथीहरू, मुटुको नसालाई सफा र स्वस्थ राख्ने जुन तीनवटा शक्तिशाली खानेकुरा छ त्यसमध्ये सबैभन्दा एक नम्बरमा रहेको छ बादाम र ओखरको सेवन। साथीहरू, बादाम र ओखरभित्र प्रशस्त मात्रामा हेल्दी फ्याट रहेका हुन्छन् जसले एलडीएल यानि कि खराब किसिमको कोलेस्ट्रोलको मात्रालाई घटाएर रगत नलीलाई सफा र स्वस्थ राख्न मद्दत पुर्याउँछन्, जसको कारणले गर्दा मुटुभित्र रहेका जति पनि नसाहरू छन्, चाहे त्यो मोटो होस् चाहे त्यो पातलो नसा होस्, त्यसलाई स्वस्थ राख्न मद्दत प्राप्त हुने गर्छ, जसको कारणले गर्दा मुटु रोग हुने जुन जोखिम छ त्यो एकदमै कम हुन जान्छ। त्यसकारण साथीहरू, नियमित रूपमा बादाम र ओखरको सेवन गरिराख्नुहोला। यसको मात्राको कुरा गर्ने भने 5वटा बादाम र एउटा ओखर रातिको समयमा पानीमा भिजाएर भोलि बिहान उठेर यसको बोक्रालाई फालेर यसलाई चबाई चबाई हामी सेवन गर्न सकिन्छ। माथिबाट एक कप पानीको सेवन गर्न सकिन्छ। दोस्रो नम्बरमा रहेको छ ओट्सको सेवन। साथीहरू, ओट्सलाई मुटुको लागि र मुटुको नसाको लागि अत्यन्त लाभकारी मानिएको छ। ओट्सभित्र बिटा ग्लुकोन नामका सलुबल फाइबर रहेको हुन्छ जुन आन्द्रामा गइसके पछाडि एउटा लेयरमा परिवर्तित हुन्छ। लेयरमा परिवर्तित भइसके पछाडि खानामा रहेका जति पनि कोलेस्ट्रोलहरू छ त्यसको शोषणलाई कम गरिदिन्छ, त्यसलाई शरीरबाट बाहिर निकाल्न मद्दत पुर्याउने कार्य गर्छ, जसको कारणले गर्दा शरीरभित्र यानि कि रगतभित्र कोलेस्ट्रोल जान पाउँदैन। फलस्वरूप हाम्रो मुटुको नसा सफा रहने गर्छ, मुटुको नसा स्वस्थ रहने गर्छ। त्यसकारण साथीहरू, यदि आफ्नो मुटुभित्र रहेका नसाहरूलाई सफा र स्वस्थ राख्न चाहनुहुन्छ भने नियमित रूपमा ओट्सको सेवन गरिराख्नुहोला। यसको सेवन गर्ने तरिकाको कुरा गर्ने भने 1 देखि लिएर 2 चम्चा ओट्स दिनमा हामी एकपटक सेवन गर्न सकिन्छ। यो हाम्रो लागि अत्यन्त सुरक्षित मानिन्छ। साथीहरू, तेस्रो नम्बरमा रहेको छ पालुङ्गोको सागको सेवन। मुटुमा रहेको नसाको लागि पालुङ्गोको सागलाई अत्यन्त लाभकारी मानिएको छ। साथीहरू, पालुङ्गोको सागभित्र नाइट्रेट र पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुन्छ जसले मुटुभित्र रहेका यी नसाहरूलाई यानि कि रगत नलीहरूलाई चौडा बनाउन मद्दत पुर्याउने कार्य गर्छ, जसको कारणले गर्दा रगत नली सफा र स्वस्थ रहने गर्छ। यसको साथसाथै यसभित्र यदि कहीँ कतै सुजन इन्फ्लामेसन छ भने त्यसलाई घटाउन हामीले मद्दत पुर्याउने कार्य गर्छ, जसको कारणले गर्दा हाम्रो मुटुभित्र रहेका यी नसाहरू सफा र स्वस्थ रहने गर्छन् र मुटु रोगको जोखिम एकदमै कम हुने गर्छ। यसको साथसाथै यसले ब्लड प्रेसरलाई पनि कम गर्न हामीले सहयोग पुर्याउँछ, जसको कारणले गर्दा मुटु सधैँ स्वस्थ र निरोगी रहने गर्छ। साथीहरू, यसरी यो जुन तीनवटा शक्तिशाली खानेकुरा छ यसलाई नियमित रूपमा सेवन गरेर आफ्नो मुटुभित्र रहेका नसाहरूलाई सफा र स्वस्थ राख्न मद्दत प्राप्त गर्नुहोला। साथीहरू, यो तिनैवटा खानेकुरा नियमित रूपमा सेवन गर्दा एउटा कुराको ख्याल गर्नुहोला, यदि तपाईँ यसलाई गर्भवती महिलालाई दिन चाहनुहुन्छ वा कुनै पनि गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई दिन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला।